सरकारले चालु आर्थिक वर्ष 2083-84 देखि शून्य दिन खरिद नीति कार्यान्वयनमा ल्याएको छ। तर शून्य दिन खरिद नीति के हो र यसलाई किन कार्यान्वयनमा ल्याइयो भन्नेमा सरकारवाला धेरैमा प्रष्टता देखिँदैन। यो भिडियो यही विषयलाई स्पष्ट बनाउनमा केन्द्रित हुनेछ। नमस्कार, म जीवन बस्नेत। सरकारी निकायहरूले कुनै पनि पूर्वाधार निर्माणको काम गर्दा माल सामान, परामर्श लगायतका सेवा लिँदा ठेक्का प्रक्रिया पुरा गर्नुपर्छ। यसलाई अर्को शब्दमा खरिद प्रक्रिया पनि भनिन्छ। खरिद प्रक्रिया पुरा गरेपछि मात्र कुन कम्पनी वा व्यक्तिले कुन विकास आयोजना निर्माण गर्ने, कुन सार्वजनिक निकायलाई आवश्यक पर्ने मालसामान उपलब्ध गराउने तथा कस्तो परामर्श लगायतका सेवा लिने भन्ने निश्चित गरिन्छ। यसरी छनौट हुने कम्पनी वा व्यक्तिसँग मूलत तोकिएको समयमा तोकिएको गुणस्तर र सहमत भएको लागतमा काम गर्ने सम्झौता हुन्छ। तर नेपालमा वर्षौंदेखि तयारी पुरा भएका निर्माणका आयोजनामा समेत ठेक्का प्रक्रिया ढिलाइ हुँदा समयमा काम नहुने समस्या छ। यति मात्र होइन, भएको काम पनि आर्थिक वर्षको अन्तिमतिर अर्थात् जेठ असारमा पुग्छ, जुन आम रूपमा असारे विकासको नामले आलोचित छ। यही समस्यालाई समाधान गर्ने उपायको रूपमा वर्तमान सरकारले शून्य दिन खरिद नीति ल्याएको छ। शून्य दिन खरिद नीति भनेको चालु आर्थिक वर्षको पहिलो दिन अर्थात् साउन 1 गतेदेखि नै पूर्वाधार निर्माण गर्न, मालसामान उपलब्ध गराउन, परामर्श सेवा लगायतका कामका लागि खरिद प्रक्रिया थालनी गर्ने व्यवस्था भनेर बुझ्नुपर्छ। साउन महिनाको पहिलो दिनदेखि खरिद प्रक्रिया थाल्नका लागि त्यसअघि नै वातावरणीय अध्ययन, जग्गा प्राप्ति, लागत अनुमान, बोलपत्र कागजातको तयारी, विस्तृत आयोजना प्रतिवेदन लगायतका तयारी पुरा भइसकेको हुनुपर्छ। यसको अर्थ शून्य दिन खरिद नीतिलाई पूर्ण कार्यान्वयन गर्ने हो भने बजेटमा तयारी पुरा भएका आयोजनालाई मात्र समावेश गर्नुपर्छ। तर अघिल्ला वर्षहरूमा साबिक आर्थिक वर्षको लागि राखिएका योजना वा कार्यक्रमको खरिद प्रक्रिया साउन 1 गतेदेखि थाल्ने सामान्यतया चलन नै थिएन। बरु लामो समयसम्म खरिद प्रक्रिया अघि नबढाइराख्ने र आयोजनाहरूमा जब काम गर्ने बेला हुन्छ त्यो बेलामा खरिद प्रक्रिया सुरु गर्ने गरिन्थ्यो, जसको कारण आयोजनाको काम तोकिएको समयमा सकिँदैनथ्यो। यसले ठेक्काको म्याद थप गर्नुपर्ने परम्परा जस्तो भइरहेको बेला साउनमा नै खरिद प्रक्रिया अघि बढाउने र बर्खामा खरिद प्रक्रिया सम्पन्न गरिसक्ने रणनीतिमा सरकार अघि बढेको हो। अहिलेको प्रक्रिया अनुसार आयोजनाको तयारीका बाँकी काम असोजसम्म सकिनेछ भने कार्तिक मङ्सिरदेखि निर्माण कार्य अगाडि बढाउन सकिनेछ। अहिलेको नीति अनुसार अघि बढ्ने हो भने पूर्वाधार क्षेत्र चलायमान हुने, समयमा निर्माण कार्य पुरा हुने, काम गर्ने समय वृद्धि हुने र त्यसको सदुपयोग गर्न सकिने अपेक्षा गरिएको छ। खरिद प्रक्रिया ढिलो गरी सुरु गर्ने प्रवृत्ति विरुद्ध अब आर्थिक वर्ष सुरु भएकै दिनदेखि खरिद प्रक्रिया थाल्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले मातहतका सबै निकायहरूलाई परिपत्र गरिसकेको छ। विशेष गरी निर्माणसँग सम्बन्धित ठेक्कापट्टालाई डे वान अर्थात् पहिलो दिनदेखि नै प्रक्रिया सुरुवात गर्ने र खरिदको कारण ढिला नहुने अवस्था सिर्जना गर्ने लक्ष्य राखिएको छ। यसको अर्थ अब समयमा ठेक्का लागोस् र समयमै काम सम्पन्न होस् भन्ने नीति अवलम्बन गर्ने प्रयास थालिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले साउन पहिलो हप्ता सबै निकायहरूलाई परिपत्र गरे पनि आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमको बुँदा नम्बर 72 मा नै शून्य दिन खरिद नीति लागू गरिने उल्लेख गरिएको थियो। नीति अनुसार चालु आर्थिक वर्षमा कार्यान्वयन गरिने सबै आयोजना वा कार्यक्रमका लागि बोलपत्र आह्वानको सूचना प्रकाशित गर्ने लगायतका खरिद प्रक्रिया साउन महिनाभित्रै सुरु गरिनेछ। यसबाहेक ठेक्का लगाउने निकायले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा साप्ताहिक रूपमा आयोजनाको अद्यावधिक जानकारी दिनुपर्नेछ। मूलत आयोजनाको नाम, लागत अनुमानित रकम, बोलपत्र आह्वान मिति र जिम्मेवार पदाधिकारीको बारेमा जानकारी दिनुपर्नेछ। पूर्वाधार केन्द्रित यस्तै सामग्री लिएर आगामी दिनमा आउने नै छौँ। यो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। साथै कारोबार डेलीलाई फलो र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।